नमस्ते साथीहरू, स्वागत छ मेरो मिन केसी अफिसियल च्यानलमा यहाँहरू सबजनालाई। र यो च्यानलमा प्रायः मैले सबै खालका मिक्स भिडियोहरू मैले अपलोड गर्ने गर्छु, मनोरञ्जनात्मक दृश्यहरू हैन, त्यसपछि यो नयाँ ठाउँहरू देख्नु लगायत सबै आफूले जानेका सिकेका कुराहरू यहाँहरूलाई सेयर गर्दै आएको छु। मैले यो भिडियोमा सबै प्रकारका क्याटेगोरीको भिडियो मैले यो अपलोड गर्दै आएको छु। र आज भने देख्न सक्नुहुन्छ तनहुँको बन्दीपुर पर्यटकीय स्थल एकदमै यति बेला गन्तव्य, एकदमै पर्यटकहरूको गन्तव्य स्थल बनेको छ तनहुँको बन्दीपुर। र पर्यटकको आगमन पनि त्यतिकै मात्रामा भएको यहाँहरूले देख्न सक्नुहुन्छ। मैले बिस्तारै यहाँहरूलाई देखाउने छु। आज यहाँहरूसँग मैले सानो बन्दीपुरको बारेमा दुई चार कुराहरू भन्न गइरहेको छु। यो दुई चार पाँच चार पाँच मिनटको भिडियोभित्र केही सानो चर्चा परिचर्चा गर्नेछौँ। एकदमै मनोरञ्जनात्मक दृश्यहरू, पहाडका रानी बन्दीपुर भने जस्तै त्यो उखानले पनि एकदमै भरिपूर्ण छ। र अनि प्लस डाँडाकाँडाहरू एकदमै भ्यूहरू राम्रो देखिने, त्यहाँको सिन लगायत देखुन् सबै अब हिमालहरू पनि प्रत्यक्ष हामीले एकदमै नजिकै गएर हेरेको जस्तो फिल त्यहाँबाट पाउँछौँ भने बन्दीपुर बजार एकदमै पुराना घरहरू, पुरानो बस्तीहरू हामीले एकदमै एक आपसमा मिलेको बस्ती चाहिँ देख्न पाउँछौँ हामीले। यहाँ चाहिँ सुरुवात यो बजार यो हुँदै हामी यो जुन देखाएको छु यो बजार हुँदै हामी यो बाटो हुँदै मेन बजारमा जानेछौँ। र यो चाहिँ बजारमा जाँदाखेरिको दृश्य यहाँबाट सुरुवात गर्छौँ हामी। र सिधै जाँदाखेरि एकदमै हामीले नयाँ नयाँ कुराहरू, पुराना पुरातात्विक कुराहरू देख्न सक्छौँ भने पर्यटक पनि एकदमै भिड मात्रामा हामीले देख्न सक्छौँ। विदेशी, स्वदेशी नभइकन विदेशी पनि पर्यटक त्यतिकै मात्रामा हामीले देख्न सक्छौँ। एउटा एकदमै पर्यटकको गन्तव्य स्थल बनेको छ बन्दीपुर, एकदमै पहाडका रानी बन्दीपुर पर्यटकीय स्थलमा पनि एकदमै चर्चित भएको छ र चित परिचित भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ सुन्दर मिलेका घरहरू, पुराना इँटाले बनेका घरहरू, त्यही माथि अब ड्रेसहरू, अब गुरुङ मगर छेत्री ड्रेसहरूमा पनि हामीले समावेश भएको देख्न सक्छौँ। राम्रा घरहरू र मन्दिर पनि त्यस्तै मात्रामा काठमाडौँको यसो झ्वास्स हेर्दा कता कता काठमाडौँको भनौँ न स्वयम्भू साइडतिरहरूका मन्दिरहरू, भक्तपुरहरूतिरका मन्दिरहरूको जस्तो पनि कता कता फिल आउँछ। मन्दिर देख्दाखेरि एकदमै त्यहाँ स्वागत गर्ने मानिसहरू सबै किसिमका चाहिँ बोली वचनदेखि लिएर सबै एकदमै राम्रो हामीले देख्न सक्छौँ। यहाँहरूले हेर्न सक्नु भएको छ, सायद देखिरहनु भएको छ होला। एकचोटि बन्दीपुर अवश्य पनि पाल्नु होला, यदि आउनु भएको छैन भने एकचोटि हेरेर अब्जर्भ गरेर घुमेर जानु होला। र हुन पनि यो बाटो हुँदै काठमाडौँ पोखरा या जोमसोम मनाङ मुस्ताङ कतै पनि जाँदै हुनुहुन्छ भने यो बाटो चाहिँ भनौँ न पर्यटकहरू नआएको ठाउँ नै हुँदैन। यो बन्दीपुरमा चाहिँ प्रायः जसो यो बाटो हुँदै आउनुहुन्छ। सिर्फ डुम्रे बजारबाट जम्मा 9 किलोमिटर रहेको छ माथि, एकदमै उकालो परेको, घुम्ती अलि धेरै घुम्ती छ, सानो रोड पनि छ, त्यस्तो फराकिलो छैन र रमणीय स्थलहरू हेर्दै तपाईँहरू आउन सक्नुहुन्छ। जम्मा 8 देखि 9 किलोमिटर रहेको छ डुम्रे बजारबाट माथि, सिधै माथि यो स्याउली बजारबाट हामी लाग्नुपर्छ। पोखरातर्फबाट आउँदा चाहिँ यता राइट अनि काठमाडौँबाट आउँदा चाहिँ लेफ्ट साइडपट्टिबाट यो हामी चाहिँ लाग्नुपर्छ। र हेर्न सक्नुहुन्छ टुँडिखेल, तिनधारेदेखि लगायत एकदमै महत्त्वपूर्ण स्थलहरूको चाहिँ नामकरण यहाँ दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पर्यटकहरूको आवत जावत पनि एकदमै बढेको छ र तपाईँहरूलाई यो अवगत गराउँदछु यो भिडियो मार्फत पनि। एकदमै राम्रो सुन्दर बन्दीपुर बजार तपाईँहरूले रमणीय ठाउँ हेरेर अवलोकन गरेर जान सक्नुहुन्छ। त्यस्तै लगायत टुँडिखेल एकदमै पर्यटकीयको एकदमै पर्यटनहरूको एकदम मुख्य स्थल भनेकै टुँडिखेल र बन्दीपुर बजार, तिनधारा र अनि माथि मन्दिर, थानीथान मन्दिरबाट हेर्नुभयो भने भ्यू अति नै राम्रो। अब त्यहाँबाट प्याराग्लाइडिङहरू पनि गरिराखेकै हुन्छन् होइन, ड्रोन सटहरू पनि लिइराखेकै, फिल्मको मुभी सुटिङहरू पनि सबै त्यहीँबाट नै भएका चाहिँ हामीले देख्न सक्छौँ, भइराखेको हुन्छ यहाँ होइन। दिनै जसो चाहिँ सुटिङहरू पनि यहाँ टिमहरू आइराख्नु भएको छ, देख्न सकिन्छ हामीले। तपाईँहरूले पनि एकचोटि अवश्य पाल्नुहोला, बन्दीपुर भिजिट गर्नुहोला भन्दै तपाईँहरूलाई एउटा सानो सर्टकट भिडियो पनि देखाउन चाहन्छु है। पर्यटकहरूको एकदमै आगमन बढिरहेको छ यो अवस्थामा। अति रमाइलो ठाउँ छ। पहिलाको हेरिकन अहिले धेरै नै पर्यटकहरूको आगमन बढ्दै गइरहेको देख्न सक्छौँ। यहाँ होमस्टे लगायत होटलमा बस्नुहुन्छ भने व्यवस्था पनि रहेछ, होमस्टेको व्यवस्था पनि छ। होमस्टेमा अलिकति सस्तो हुन्छ होला सायद, तपाईँहरू आउनुभयो भने होमस्टेको व्यवस्था पनि छ। तपाईँ आफैले आएर हेर्न सोध्न सक्नुहुन्छ। सस्तो भने सस्तो, महँगोमा बस्छु भने महँगो, धेरै थरीका हामीले पाउँछौँ यसरी बसेर। यदि तपाईँहरूले पनि कुनै सुझाव, जिज्ञासा, कुनै भन्नु लागेको कुरा छ भने कमेन्ट गर्नुहोला। धन्यवाद भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई thank you so much.